Hello, welcome to my back YouTube channel. So हजुरहरू सबैजनालाई स्वागत छ। र आज चाहिँ म चाहिँ बिहान बिहान मुखै नधोइकन होइन पानी हाल्न जाँदैछु खेतमा। अनि खेतमा नगएको पनि धेरै भइसक्यो। खेत चाहिँ हरियै भइसक्यो होला। ला, यहाँ त पहिरो पो गएछ त अनि अगाडि त। अनि यहाँ चाहिँ रोडभरि नै सबै यस्तो पानीहरू छ होइन। पानीहरू चाहिँ बढी नै यहाँ सब पानी, यहाँ माथिबाट पनि पानी आउँदैछ। अनि यहाँ चाहिँ हिजो पहिरो गएको रहेछ, तर आज मात्र देख्दैछु म चाहिँ। मलाई थाहा नै थिएन यहाँ पहिरो गएको छ भनेर, तर पहिरो चाहिँ गएछ। यहाँ चाहिँ यस्तो पहिरो गएछ होइन, थाहा भएन। तर पनि अब पानी पनि आइरह, बाटो नै अप्ठ्यारो छ फेरि अलिकति होइन। अब अलिक भिरालो भिरालो भएपछि होइन। ल, यहाँ कुन चाहिँले यस्तो गरिदिएछ, पानी चाहिँ सब खोलिदिएछ। पानी यतिको चाहिँ पठाइदिनुपर्छ होला, किनकि खेतहरू सब सुकिसक्यो अहिले चाहिँ। मुख नि धोएको छैन, बिहान उठ्ने बित्तिकै आएको, तर मेरो बिहान पनि अब यतिखेर हुन्छ। अरूले सब खेतहरू भरिसक्यो। यहाँ चाहिँ यो मुहानको पानी हालौँ न। मुहानको पानीले चाहिँ अब यसो मुख धुनु पऱ्यो होइन। अझै आँखा खोलेको जस्तो चाहिँ लाग्दैन मलाई। यति भएपछि चाहिँ अब भयो। खेतमा चाहिँ सब पानी मारिदिनु भएछ होइन, कसले लानुभएको थियो सायद खेततिर। आँखामा चाहिँ अझै खोलिनु गाह्रो होइन, किनकि हिजो म बेलुका ढिलो सुतिरहेको थिएँ। यहाँ चाहिँ यसरी भत्किने रहेछ। यो चाहिँ हाम्रो सिरानी हो। अनि यो चाहिँ हाम्रो खेत हो। यो चाहिँ अलिकति बिरालो बिरालो ठाउँमै छ होइन। यो हाम्रो भन्दा नि अङ्कलहरूको, तर गरेको चाहिँ हामीले हो। अनि खेतहरू चाहिँ यहाँनिर सब यसरी उभेको छ। त्योहरू चाहिँ अब मिलाउनु पर्छ मैले होइन, नत्र पानी एकतिर मात्र बग्यो भने पछि फेरि धान राम्रो हुँदैन। यति गरेपछि सायद यहाँ तल पानी नहाल्दा नि हुन्छ। यहाँ चाहिँ सानो हालिराख्नुपर्छ होइन, सानो भन्दा नि खासै ऊ होइन, यतिकोले हुन्छ हुने गरी होइन। पानी चाहिँ तल भरिरहेछ, नभरेको भनेको यहाँ हो। यो चाहिँ अलि छिट्ने बेला नै भएको छ। अनि यसो गरेपछि भयो। अनि अब यता अगाडि अगाडि जानुपर्छ। अनि यो डिलमा नि पानी छैन, यो डिलमा नि सानो पानी हालिराख्नुपर्छ। यो डिल पानी अहिले चाहिँ पानी गयो होइन। अब यति भए चाहिँ यता आउने बेला भयो फेरि। हिजो तुम्बाले सबै मारेर लगिदिनु भएछ। अनि अब आफ्नो त के अरे सुक्खै राख्नु भएन होइन। बान्दर हुने आएको छैन क्या, आउनु पर्ने। बाटो पनि अलिक यस्तै टाइपको छ होइन। ऊ त्यो डिलमा चाहिँ सुकेको छ। यहाँ चाहिँ भर्खर रोपेको, यहाँ चाहिँ खासै हरियो छैन क्या फेरि। अनि फेरि यहाँ चाहिँ यस्तरी लगिदिन्छ, अनि कस्तो मनै पर्दैन क्या। यो डिल हो, यो डिलकै उखालेर लगिरहेछ क्या यहाँबाट यस्तो सब। अनि यस्तो यस्तो गरेपछि नि कहाँ मनपर्छ त। अनि सबै एक्कासी खोल्दै डिलको पानीहरू खोल्दै लगेपछि त अनि कहाँबाट हुन्छ त। अनि यो पनि झिक्ने बेला हुन्छ। मैले चाहिँ यति गरेपछि अब यो एउटालाई त हुन्छ होला होइन। अब यता तल हेर्ने बेला हुन्छ। यो चाहिँ फेरि हाम्रो काकाको, अनि ऊ तलको चाहिँ यहाँदेखि तल छ नि, बारबारकोदेखि तल, त्यो चाहिँ हाम्रो पर्छ। अनि सायद अब यहाँ मनगरादेखि तल फेरि जानुपर्ने हुन्छ। म चाहिँ तुम्बाको नि अब चाहिँ भरेछ होइन खेत, तुम्बाको खेत भरेछ, ठिक छ। अनि अब म चाहिँ मेरो भरेको छैन, म मेरो हाल्छु अहिले। यहाँ नि मन छ क्या पानीको, अनि यहाँ पानी यत्रो जाँदैछ। यसलाई चाहिँ अब हाल्ने बेला हुन्छ मैले। यहाँबाट होस् नगरिदिउँ न त, यता पनि छ ठाउँ। सरी होइन, तुम्बा आउनुहुँदो रहेछ। अब उसको भरेको छैन होला, के मारिदिनु होइन। यति भएपछि चाहिँ चस पुग्छ नि होला होइन मेरो लागि चाहिँ। अनि तुम्बाको अझै भरेको रहेन रहेछ। अब उसले चाहिँ तुम्बाको भरोसा छैन, मेरो यतिले पुग्छ। अब अरूलाई त थोरै पानी त दिनु पऱ्यो होइन। अनि तुम्बाले त्यति लानु भने हुन्छ। मेरो चाहिँ फेरि सबै भरेकै रहेछ डिलहरू, नभरेको भनेको यो छ एउटा, नभरेको भनेको चाहिँ यो हो। यो पनि यत्रो पानी भरिन्छ। अनि हल्का त्यो यो हुन्छ नि यस्तो ढुङ्गाहरू राखेको चाहिँ उ गर्दै लग्यो भने चाहिँ हल्का चित्तै बुझ्दैन, पानी के कसरी उ गर्नु भन्ने जस्तो कि पनि यस्तो डिलको खोतालेर लगिदिरहेको हुन्छ पानी, अनि कसरी दिनु? यहाँ चाहिँ भाइहरू छन् होइन, भाइ भन्दा बहिनीहरू फेरि बान्दर आएको छन् कि छैनन्, उनीहरूलाई नि हेरेर जाने बेला हुन्छ भने चाहिँ। अनि अब कोदो रोप्ने सिजन पनि भइसक्यो। अब कोदोको बिउ यतिको आयो होइन। यो चाहिँ हाम्रो बाजेहरूको यता अन्त सब हान्नुभएको छ, हाम्रो पनि हानेको छ, तर भर्खर भर्खर हानिरहेको छ। यो चाहिँ गोठो, यहाँ भाइ छ होला, अब म तर्सर्छु, सुतिरहेछ जस्तो छ। त सुत्नु पर्ने हो आएर। चप्पल नि के लगाएको यो? कसो साटिस् चप्पल?
हिजो नामाङको छोडेको।
नामाङको छोडेको? उयो पानी उ तल हाल है ल, पर लग्यो भने। सुनिस्? यसरी सुतेर त नि के गर्छस् कान्छा? बान्दर उड्नु आएको कि सुत्नु आएको? निन्द्रा पुगेन कि राति? निन्द्रा पुगेन? ल ल, म गएको। बान्दर राम्रोसँग हेर, हिजोको जस्तो खोला मात्रै छ। कतिवटा माछा ल्याइस्?
सागमा भेटेको थिएँ।
सागमा मात्रै पकडिस्? होइन, माछा चाहिँ पकडिस् कि पकडिनस्? अह, खोला नजा अब। अब म चाहिँ घरतिर जाँदैछु। घरतिर भन्दा पनि अझ बाजेहरूकोतिर पनि जानुपर्ने छ। त्यहाँ चाहिँ बाख्रा मार्नुलाई अघि बिहानै म उठ्नु नउठिकन 8-9 चोटि कल गरिरहेको थिएँ। अब गएर चाहिँ सघाउनु पर्ने हुन्छ। यहाँ चाहिँ सब मकै बाँच्यो। हामीले पनि कोदोको बियाड चाहिँ हानिरहेको छ होइन, हामीले होइन, मैले हिजो हानिरहेको छु। मैले चाहिँ हिजो मात्रै हानेको यहाँनिर, उतादेखि यतासम्म। यहाँ चाहिँ मैले हानेको। अनि आज चाहिँ अब खेत लागेर दिन बित्छ जस्तो छ होइन, आज भोलि पर्सि 3 दिनसम्म। अनि त्यसपछि चाहिँ के हुन्छ थाहा छैन, तर 3 दिन चाहिँ लगातार कुट्ने बेला भइरहेछ। हल्का त गलेको जस्तो नि फिल महसुस भइरहेछ। बल्ल म चाहिँ यहाँ रोडमा आइपुगेँ। अब म चाहिँ घर जानेछु होइन। अब आजको लागि यति नै। म चाहिँ आज खेतमा पुगेर आएँ होइन। हस् त।